हेलो नमस्ते, टेस्टर्स अफ नेपालमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको भिडियोमा मैले हजुरहरूको लागि जाडो याममा खाने तातो खसीको खुट्टाको सुपको भिडियो लिएर आएकी छु। सुप बनाउनुको लागि मैले दुईटा खसीको खुट्टा लिएको छु। त्यस्तै त्यसको लागि चाहिने सामानहरू टमाटर, काटेको प्याज, बेसार, नुन, धनियाँ जिराको पाउडर, लसुन अदुवा थिचेको अनि यो स्पाइसेसहरू। ल अब सुरु गरौँ है त। अब हिट अन गरेर मैले प्रेसर कुकर बसालेकी छु। प्रेसर कुकर तात्न सुरु गरेपछि चाहिने मात्रामा मैले तेल हालेकी छु। तेल तातिसकेको छ। अब मैले जिरा र मेथीलाई फुराउँदैछु। त्यसै गरी अब म यो ड्राई स्पाइसेसहरू सिनामन स्टिक, मरिचको दाना, सुकमेल, ल्वाङलाई पनि फ्राई गर्छु। स्पाइसेसहरू राम्रोसँग फ्राई भएपछि अब म यसमा काटेर राखेको मसिनो गरी काटेको प्याजलाई एड गर्छु र प्याजलाई हामीले राम्रोसँग फ्राई हुन दिनुपर्छ। प्याज राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा मैले खुट्टा राख्छु, खसीको खुट्टा। अब राम्रोसँग एकचोटि चलाएर फ्राई हुन दिने। अब एकछिन फ्राई भइसकेपछि यसमा अघि कुटेर राखेको लसुन अदुवालाई म राख्छु। अनि यसको साथसाथै मसलाहरू बेसार, नुन, जिरा धुलो, जिरा र धनियाँको धुलो पनि एड गर्छु। अब अघि राखेको खुट्टा र मसलाहरू राम्रोसँग फ्राई भएको छ। अब यसमा मैले दुईटा टमाटर काटेर राख्छु। अब यो टमाटरलाई पनि राम्रोसँग गल्न दिनुपर्छ। पानी हालेर सिटी लाउनु अगाडि मैले यसमा मिट मसला पनि एड गरेको छु। अब यसलाई एकचोटि राम्रोसँग चलाउने अनि आफूलाई कति मात्रामा सुप चाहिन्छ त्यो अनुसार पानी हाल्दा हुन्छ। मैले चाहिँ यसमा 2 कप जति पानी एड गरेको छु। अब पानी हालेर चलाइसकेपछि यसलाई हामी मिडियम हिटमा सिटी लगाउँछौँ। अब यसलाई 5-6 सिटी जति लगाएर निकाल्दा हुन्छ। मैले चाहिँ यसमा 6-7 सिटी नै लगाइसकेको छु, त्यही भएर यसको हावा निकालेर खोल्दैछु। र हजुरहरूले गर्दा चाहिँ यसमा सिटी ननिकालिकन यसको बाफ निस्केपछि मात्र खोल्नु होला है। अब हेर्नुहोस् त, यो मैले खोलेर हजुरहरूलाई देखाउँदैछु। एकदमै मिठो बास्ना आइरहेको छ। अब म हजुरहरूलाई यसमा धनियाँ हालेर अनि सर्भ गरेर देखाउँछु है त। आज निकै नै जाडो भएकोले म चाहिँ तातो तातो निकालेर सर्भ गरेर खान्छु है त। हजुरहरूले पनि यो चिसो मौसममा आफ्नो फ्यामिलीसँग बसेर तातो तातो सुप सर्भ गरेर धनियाँले गार्निस गरेर खानुहोला है त। सुप बनाएर खानुको साथसाथै मेरो भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते।